नमस्कार, कार्यक्रम शुभ सङ्गीतको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ होला। कार्यक्रम शुभ सङ्गीतभित्रका रमाइला प्रस्तुतिहरूले तपाईँको मन छोइरहेको छ। दर्शक महानुभावहरू, चिया गफमा हामी कलाकारहरूसँग होस् अथवा एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्छौँ। यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो, तर आज हाम्रो साथमा को अतिथि हुनुहुन्छ यसको बारेमा त तपाईँलाई पक्कै थाहा छैन होला। म भनिहाल्छु हजुर, आज हाम्रो साथमा हुनुहुन्छ टीका बम्जन। नेपाली लोक साङ्गीतिक क्षेत्रमा उहाँले केही इट्टा थप्ने प्रयास गर्दै हुनुहुन्छ पछिल्लो समयमा। हजुर, टीका बम्जन आफू शारीरिक रूपमा केही अस्वस्थ भए तापनि नेपाली लोकसङ्गीतलाई अझ भनौँ नेपाली सङ्गीतलाई नै केही दिने प्रयासमा हुनुहुन्छ विगत केही वर्ष यता। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टीकाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दिदी, तपाईँलाई पनि।
आरामै हुनुहुन्छ?
एकदमै आराम छ।
र आज एकदमै खुसी लागेको छ तपाईँलाई हामीले चिया गफमा भेट्न पाउँदा, र केही दुःख पनि छौँ कि तपाईँ चिया अहिले हामीसँगै पिउन सक्नुहुन्न।
होइन, अलिकति कस्तो भने एउटा मन हो, मनको एउटा मनलाई चाहिँ कस्तो भने अब मन चाहिँ कस्तो हुन्छ भने जसरी पनि बुझाउन सकिन्छ होइन।
हजुर।
मैले पिउन नसके पनि मैले पिए सरह छु होइन, तपाईँले पिउनु भएको छ, त्यसैमा मलाई पनि आनन्द छ होइन, खुसी छु म त्यसमा पनि।
हजुर। नेपाली लोकसङ्गीत र नेपाली सङ्गीतलाई केही दिने जमर्को तपाईँले गर्नुभएको छ पछिल्ला केही वर्षहरूमा है।
हजुर।
र दर्शक महानुभावहरूलाई तपाईँको परिचय सायद मैले कमैलाई पनि दिनुपर्छ होला। धेरैजनाले त तपाईँलाई चिनिसक्नु भएको छ तपाईँका प्रस्तुतिहरूबाट, र कतिलाई तपाईँको अनुहार यो नौलो पनि बन्न सक्छ होइन। उहाँलाई पनि आज हामी तपाईँको बारेमा केही चिनाउने बुझाउने प्रयास अवश्य गर्नेछौँ।
हस्।
सुरुवातमा जाउँ सङ्गीतको सुरुवाततर्फ।
हजुर।
तपाईँको सङ्गीतको सुरुवात तपाईँको दुर्घटनापछि भन्न मिल्छ?
हजुर, एकदम सही हो। यो दुर्घटनापछि म चाहिँ कस्तो भने एउटा आफ्नो मनको पीडाहरू पोख्ने क्रममा दर्शक श्रोताहरूमा आफ्नो मनको यो जो वियोगान्त हुन्छ नि, जुन एउटा पीडा हुन्छ, एउटा त्यो हुन्छ, त्यसलाई चाहिँ कसरी पोख्ने भनेपछि मैले एउटा गीत सङ्गीत मार्फत चाहिँ दर्शकहरूलाई चाहिँ पोख्ने जमर्को गरेको हुँ होइन। पहिला चाहिँ कस्तो हो भने रहरै रहरमा लाग्यो होइन, अहिले चाहिँ एउटा सुख दुःखको साथी बनेको छ।
हजुर।
मेन चाहिँ त्यसरी लिन्छु म चाहिँ।
आफ्नो पीडा पोख्ने साथी बनेको छ सङ्गीत।
हजुर, एकदम सही, एकदम सही।
तपाईँ पहिला जतिखेर तपाईँ स्वस्थ हुनुहुन्थ्यो, शारीरिक रूपमा सबल हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ किन यो एल्बम निकाल्नेतिर अथवा सङ्गीतमा लाग्ने सोच राख्नु भएन?
पहिला स्वस्थ हुँदा चाहिँ कस्तो थियो भने जिन्दगीलाई मैले त्यतिखेर अलिकति भनौँ न यो 16-17 वर्षको उमेरमा जिन्दगीलाई मैले के हो भनेर राम्रोसँग बुझ्न पनि सकेको थिएन सायद। पछि सेनामा जाहिर खाइयो, जाहिर खाएपछि त्यतातिर जाने समय नै भएन। पछि एक्सिडेन्ट पश्चात चाहिँ म के भयो भने ट्रिटमेन्ट गरिसकेपछि धेरै फुर्सद भयो कि ममा। अनि फुर्सद भएपछि मैले धेरै सोच्न थालेँ। पहिला पनि मैले गीत सङ्गीत चाहिँ अब धेरै सुन्थेँ, गीत सङ्गीतलाई एकदम मन पराउने मान्छे म होइन। अनि पछि चाहिँ मैले के सोचेँ भने अब मैले केही गरेर देखाउनुपर्छ होइन। जिन्दगी भनेको अब एकचोटि आउँछ, बार बार फर्केर त आउँदैन होइन।
पक्कै पनि।
जिन्दगी अब भोलि के हुन्छ भनेर कसैले देखेको पनि हुँदैन होइन। अनि त्यही भएर मैले चाहिँ के भने फुर्सदको टाइममा चाहिँ मैले पहिला खुट्टाले लेख्ने प्रयास गरेँ होइन, त्यति सफल भएन। पछि मैले मुखले लेखेँ, फलस्वरूप सफल पनि भएँ। अनि मैले गीत लेख्दा लेख्दा करिबन पहिला सिक्ने क्रममा लेखेँ, अब गीत पनि अब कविता जस्तो बने, कोही सायरी जस्तो बने होइन, त्यस्तो हुन पुग्यो गीतहरू होइन। मैले सङ्गीतकारहरूलाई देखाएँ होइन, जस्तो सङ्गीतकार देखाउने क्रममा हाम्रो अग्रज दाजु चन्द्रकुमार दोङले देखाएँ मैले। उहाँले भन्नुभयो लेख्न खोजेको ठिक छ, फिलिङ्स ठिक छ तिम्रो, तर भद्रगोल छ भन्नुभयो उहाँले होइन। सुरु सुरुको लेखाइ हो, सुरु सुरुको भोगाइ हो होइन।
हजुर।
त्यसरी लेख्दै जाने क्रममा अहिले गीत पनि लेखेँ, सङ्गीतलाई अलिकति बुझेँ पनि मैले होइन। म आफैले पनि भोकल क्लासहरू गरेँ होइन, 4-5 वर्ष सङ्गीतलाई बुझ्दाखेरि जो सङ्गीत भन्ने कुरा चाहिँ जानेर लाग्दा, बुझेर लाग्दा राम्रो हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको समयले तपाईँलाई सङ्गीततिर बुझ्न बाध्य बनायो, तपाईँको जीवनले हैन, यसरी पनि बुझौँ यसलाई।
हजुर हजुर हो, एकदम सही।
र एउटा सबल मान्छे, एउटा सक्षम मान्छेलाई त यो क्षेत्रमा बाँच्न गाह्रो छ, लागेर सफलता कमाउन निकै गाह्रो छ भने तपाईँलाई त झनै गाह्रो होला। जस्तो कि तपाईँले भर्खरै भन्नुभयो मुखले लेख्छु भनेर है, त्यो सिक्नलाई चाहिँ कति टाइम लाग्यो, कसरी सफल हुनुभयो? मुखले शब्द कोर्न त त्यति सजिलो छैन पक्कै।
त्यो गाह्रो त हुन्छ, जुनै पनि काममा चाहिँ गाह्रो चाहिँ अवश्य पनि हुन्छ होइन। त्यही हो, आफैले मिहिनेत गर्नुपर्छ, गाह्रो मान्नु हुँदैन होइन। जुनै पनि काम गर्दा गाह्रो साह्रो पक्कै पनि हुन्छ, त्यसलाई म चाहिँ एकदमै त्यो 100% लिन्छु होइन। दुःख त हुन्छ। यो कसरी इम्प्रुभ भयो भने मैले पहिला मैले चाहिँ खुट्टाले लेख्ने कति प्रयास गरेँ, त्यति इम्प्रुभ भयो जस्तो मलाई लागेन। अनि सेकेन्डली चाहिँ मैले के सोचेँ भने हात नहुनेहरू सबै खुट्टाले लेख्छन् होइन, म चाहिँ उहाँहरूभन्दा अलिकति पृथक हुन चाहन्छु, अलिकति डिफ्रेन्ट हुन चाहन्छु, त्यो सोचाइ आयो कि ममा। त्यसपछि मैले चाहिँ मुखले लेख्ने प्रयास गरेँ। करिबन करिबन 1-1.5 महिनाको अवधिमा भर चाहिँ यो प्र्याक्टिसमै लाग्यो। त्यसपछि चाहिँ मिहिनेत गर्दै गएँ, मिहिनेत गर्दै गएँ, यति राम्रो भयो कि हातले लेखे सरह भयो कि।
हजुर।
त्यसरी चाहिँ 1-1.5 महिनाको टाइमपछि चाहिँ मैले चाहिँ मुखले लेख्न सफल भएँ यसरी चाहिँ।
हजुर, के मुख दुख्ने अथवा दाँत दुख्ने त्यस्तो केही हुँदैन लेख्दाखेरि?
अवश्य पनि हुन्छ है। अब सुरुमा चाहिँ मलाई दाँत पनि दुख्थ्यो, आँखाले एकदम नजिकबाट हेर्दाखेरि आँखा पनि दुख्थ्यो होइन। अहिले चाहिँ अलिकति बानी भएर हो कि त्यो चाहिँ महसुस म गर्दिनँ, दुखेको, दाँत दुखेको, आँखा दुखेको महसुस त्यो चाहिँ मलाई हुँदैन।
एकचोटिमा कति पाना जति लेख्न सक्नुहुन्छ तपाईँ?
एउटा यस्तो हो, एउटा सिर्जना गर्ने मान्छेलाई कतिखेर फुर्छ भनेको त्यो थाहा हुँदैन होइन, सोचिरहेको हुन्छ।
होइन, फुर्ने कुरा त छ होइन, लेख्न सक्ने कुरा हुन्छ नि, मुखले कति पानासम्म तपाईँ लेख्न सक्नुहुन्छ निरन्तर तपाईँले लेख्न दियो भने?
ए हुन त अब मान्छेहरूलाई आश्चर्य लाग्ला होइन। म चाहिँ अरूले हातले लेखे सरह लेख्न सक्छु सायद,
त्यति छिटो?
त्यति छिटो चाहिँ त्यति टाइम चाहिँ लेख्न सकिन्छु। छिटो भन्ने चाहिँ त्यही हो, ढिलो चाँडो भइ नै हाल्छ होइन।
हजुर।
हातले लेख्नु मुखले लेख्नु धेरै फरक हुन्छ होइन। सायद म हातले लेखे सरह लेख्न सक्छु, मलाई चाहिँ त्यति कन्फिडेन्स छ ममा चाहिँ।
हजुर, र अहिले हामीलाई अलिकति सम्भव भएन यहाँ लेख्न, तपाईँलाई ठाउँ पनि अलिकति अप्ठ्यारो पर्यो, नत्र भने हामी दर्शकहरूलाई पनि देखाउँथ्यौँ तपाईँले कसरी मुखले लेख्नुहुन्छ भने। तर महसुस चाहिँ उहाँले गर्नुभयो, पक्कै पनि बुझिसक्नु भएको छ कि कसरी तपाईँले लेख्नुहुन्छ भनेर है। अलिकति विगततर्फ फर्क्यो टिकाजी, ती दिनतर्फ जुन दिनबाट तपाईँ आज यो स्थितिमा आइपुग्नु भएको छ, कसरी यो दुर्घटना भयो?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त सायद यो कुराहरू त ताजै छ होइन। विगतमा अब देशको स्थिति एकदमै अब डामाडोल नै थियो होइन।
हजुर।
त्यो स्थितिको एउटा शिकार हो म पनि होइन। अब 59 8/13 को घटनाको एउटा शिकार हो म पनि, यसरी लिन चाहन्छु म चाहिँ।
हजुर। के गर्दाखेरि तपाईँको हात गुम्यो दुइटै?
नेपाली सेना भनेको एउटा देशको रक्षक।
तपाईँ नेपाली सेनामा हुनुहुन्थ्यो?
हजुर एकदम सही, अहिले पनि छु है। नेपाली सेना भनेको एउटा देशको रक्षक, एउटा चाहिँ देशको एउटा गहना हो।
हजुर।
देशको लागि मर्न गर्वको कुरा हुन्छ हामी सेनाहरूको लागि जहिले पनि। देशलाई आपत्ति आइपर्दाखेरि अलिकति आफ्नो ज्यान पनि आहुति गर्न पछि पर्दैन हामी नेपाली सेनाहरू भनेको। यसरी अब देशकै भनौँ न सुरक्षा गर्ने क्रममा 2059 8/13 गते भिडन्त पश्चात आफ्नै पेरिमिटरको रहेको करेन्टमा परेर मैले दुईवटा हात गुमाउनु परेको, यसरी चाहिँ हो खास।
हजुर, करेन्टबाट तपाईँको दुईटा हात गुम्यो।
हजुर एकदम सही हो।
कति दिनपछि तपाईँलाई होस आयो? होस आउँदाखेरि तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो?
त्यो जब मलाई त्यो भिडन्त भएको कुराहरू चाहिँ मलाई याद छ, त्यो रात चाहिँ मलाई याद छ। त्यो रात यसरी हामी तडपेर बस्यौँ कि सायद जिन्दगीको अन्तिम क्षण यही हो हाम्रो, सायद भोलिको दिनमा हामीले आफ्नो बुवा आमालाई पनि भेट्न नसकिएला, भोलिको सूर्योदय कस्तो हुन्छ त्यो पनि हेर्न नसकिएला जस्तो एउटा मनमा चाहिँ हामीलाई के भने चिन्ता, एउटा डर भइरहेको थियो क्या।
हजुर।
अब किनभने अलिकति दुःख पनि लाग्छ, हामी भनेको जो भए पनि जुनै पक्षको भए पनि हामी त एउटै आमाको दुईवटा छोराहरू हुन्। आखिर हामीले जे गरिरहेको छ एकदम गल्ती गरिरहेको छ कि, मलाई चाहिँ त्यो लागिरहेको छ। किनभने जसले बिराए पनि बाटो बिराए, जब मर्छ आखिर नेपाली आमाको छोराछोरी नै मर्छ होइन। घाटा त कसलाई अरूलाई हुने होइन, हाम्रो आफ्नै देशलाई हुने हो, हाम्रो आफ्नै दाजुभाइलाई हुने हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
त्यो अझै पनि याद छ है, कस्तो भयो भने त्यो बेलाको क्षण अलिकति खतरनाक भनौँ न परिस्थिति सिर्जना भयो।
हजुर।
त्यहाँ सिर्जना भइसकेपछि हामी पनि त्यसको सामना गरिरह्यौँ। गरिरहेपछि भोलिपल्टको दिन हो होइन, म चाहिँ आफ्नो त्यो नजिकै रहेको पोस्टहरू बनाउने क्रममा साइन ब्याग बोरी बोकेर जाँदाखेरि अचानक चिप्लेर लड्न पुगेको छु। रातभरिको निन्द्रा त्यस्तै होइन, चिप्लेर लड्न पुग्दाखेरि नजिकै रहेको करेन्टको तार समाउन पुगेछु। अनि त्यसरी चाहिँ बिहोस भएछु म, सायद बिहोस भएछु। भइसकेपछि हस्पिटलमा पुर्याइएछ मलाई होइन। पुर्याइसकेपछि एक हप्तापछि होस आउँदाखेरि मेरो चाहिँ देब्रे हात चाहिँ मैले चाहिँ हेर्दाखेरि मैले देखिनँ। त्यहाँदेखि म यसरी रोएँ, यसरी बेहोस भएँ कि त्यस पश्चात फेरि म कति दिनमा होस आयो मलाई पनि थाहा भएन।
त्यसपछि जब आफ्नो स्थिति देख्नुभयो तपाईँ फेरि बेहोस हुनुभयो।
हजुर हजुर एकदमै एकदम।
अनि फेरि त्यो बेहोसी खुल्दाखेरि जब तपाईँ होसमा आउनुभयो सायद तपाईँको अर्को हात पनि थिएन होला त्यतिखेर।
त्यो हात थियो, ब्यान्डेज गरेर राखेको थियो होइन। मैले डक्टरहरूलाई धेरै अब रिक्वेस्ट पनि गरेँ होइन। एउटा के हो भने मान्छेलाई अलिकति अप्ठ्यारो त पक्कै पनि हुन्छ, यो उमेरमा चाहिँ अलिकति अपाङ्ग भएर बाँच्न त पक्कै पनि अप्ठ्यारो हुन्छ होइन। यो हाम्रो उमेर भनेको ढुङ्गा खाएर पच्ने उमेर हो कि, मलाई चाहिँ यसरी लिन्छु कि म चाहिँ।
हजुर।
अनि यो उमेरमा अलिकति आफ्नो केही गुमाएर, आफ्नो अङ्गहरू गुमाएर बाँच्न त अलिकति गाह्रो हुन्छ। मैले चाहिँ के रिक्वेस्ट गरेँ भने डक्टर साहबहरूलाई, यदि मेरो राइट साइडको हात, दाहिने हात यदि बचेन भने म बाँच्न चाहन्न, तपाईँहरूले चाहिँ मलाई मारिदिनुहोस्, यहीमा तपाईँहरूको भलाइ हुनेछ भनेर चाहिँ मैले चाहिँ धेरै रिक्वेस्टहरू पनि गरेँ होइन। अब डक्टर साहबहरू हो, उहाँ भनेको चाहिँ हाम्रो दोस्रो भगवान्हरू हुनुहुन्छ होइन। उहाँले के भन्नुभयो भने हेर टिका, तिमीले जे भनिरहेको छौ तिमीले एकदम गल्ती भनिरहेको छौ। हामी भनेको एउटा प्यासनको, एउटा प्यासन भनेको हाम्रो छोराछोरी जस्तै हुन्छ, प्यासनको लागि हामी भनेको भगवान् हो। हामी त तिमीलाई नयाँ जीवन दिन्छौँ, हामीले मार्न कहिले पनि सक्दैन, त्यसो नभन तिमीले भन्दाखेरि धेरै कुराहरू भयो। धेरै कुरा भएपछि त्यही शर्तमा चाहिँ अब पछि डाक्टर साहबहरूलाई मैले धेरै गुनासो गरेपछि उहाँहरूले चाहिँ के एउटा शर्त मान्नुभयो कि मैले शर्त राखेँ, शर्त राखेपछि यदि मेरो दाहिने हात पनि बचेन भने म अवश्य मर्न चाहन्छु भनेपछि उहाँहरूले हुन्छ भन्नुभयो होइन। अनि अपरेसन गर्न लानुभयो। अनि अपरेसन गर्न लगिसकेपछि बेहोस गर्नुभएछ मलाई होइन। बेहोस गरेर होस खुल्दाखेरि फेरि 3-4 दिनमा होस खुल्दाखेरि दाहिने हात छैन मेरो। अनि त्यसरी अब भनौँ न मैले त्यसरी अब दुवै हातहरू गुमाएँ होइन। अनि पछि दुःख पनि, धेरै दुःख पनि लाग्यो। अनि डाक्टर साहबहरूसँग सल्लाह गर्दाखेरि अनि उहाँहरूले फेरि रिप्लाईमा त्यही नै भन्नुभयो होइन, हामी भनेको एउटा प्यासनको भगवान् हो, हामीले कहिले पनि मृत्यु दिँदैन, हामी त जीवन दिन्छौँ, उहाँले त्यसरी भन्नुभयो।
हजुर, तपाईँको आफ्नो घर परिवार पनि हुनुहुन्छ, श्रीमती छोराछोरी?
एकदम घर परिवार, श्रीमती छोराछोरी छ होइन। म चाहिँ साधारण भन्नाले एउटा गाउँले परिवेशमा जन्मेको मान्छे म होइन। गाउँले जीवनबाटै हुर्किएर त्यतैतिर पढेर अब सेनामा जागिर खाएर हुर्केको मान्छे म चाहिँ।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले पनि म सेनाको जबमै छु होइन। अहिले चाहिँ खास म त्रिचन्द्र मिलिट्री अस्पताल महाङ्कालमा ट्रिटमेन्टको रूपमा मेडिकलमा बेड भर्ना छु अहिले पनि म।
हजुर।
बेड भर्नाकै क्रममा फुर्सदको क्रममा मैले विभिन्न कला मन्दिरहरूमा गएर सङ्गीत पनि सिकेँ। फुर्सदको टाइममा विभिन्न सङ्गीतकारहरूसँग गएर गाउनेदेखि लिएर एउटा लेख्नेको तरिकाहरू पनि सिकेँ। मलाई के लाग्छ भने जुनै पनि कुरामा अलिकति आफू परिपक्व भएर लागेपछि सायद त्यसको सफलता हासिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब अलिकति दिनचर्यातर्फ जाउँ न। कसरी दिनचर्या एक दिन कसरी बिताउनुहुन्छ? साधारण व्यक्तिको भन्दा अलिकति फरक नै हुन्छ। कोही तपाईँको साथमा पक्कै रहला, तपाईँलाई खुवाउने पियाउनेदेखि हरेक सरसफाइका कामहरूमा पनि तपाईँसँग कोही हुन्छ। कसरी बिताउनुहुन्छ दिनचर्या?
अहिले दिनहरू चाहिँ अब कसरी बित्छ भने कहिलेकाहीँ अब गीत सङ्गीतमै व्यस्त भइन्छ होइन, कहिलेकाहीँ अफरहरू पनि आउँछ, गीत लेखिदिनुको लागि अफरहरू पनि आउँछ होइन, गीतहरू लेख्छु। कहिलेकाहीँ साथीभाइहरूसँग साधारण इन्जोय पनि गर्छु होइन। प्रायः जसो चाहिँ म चाहिँ के भने एउटा गीत, एउटा नयाँ एउटा सिर्जना गर्ने मान्छे चाहिँ अलिकति डुबिरहेको हुन्छ कि मैले चाहिँ दर्शक श्रोताहरूलाई अरूको भन्दा अलिक पृथक, अलिकति नयाँ चाहिँ आफ्नो सिर्जना दिन सकौँ भनेर सोचिरहेको हुन्छ। अनि दिनहरू चाहिँ त्यसरी नै हो, साथीहरूसँग कहिलेकाहीँ बाहिर गइन्छ होइन, अब घुलमिल पनि भइन्छ, टेलिभिजनहरू हेरिन्छ फुर्सदमा होइन, फुर्सदमा गीत लेखिन्छ, त्यसरी नै बितिरहेको।
हजुर, मैले अझ प्रसङ्ग उठाउन खोजेको चाहिँ दिनचर्या अर्थात् खानपिनका कुराहरूलाई कसरी तपाईँले म्यानेज गरिरहनु भएको छ? कोही तपाईँलाई सरकारले त्यस्तो मान्छे उपलब्ध गराएको छ तपाईँको सेवा गर्नको लागि कि कसरी म्यानेज गर्नुहुन्छ? कोही परिवारको सदस्य हुनुहुन्छ तपाईँको साथमा?
त्यति एउटा कस्तो भने अलिकति म आफूलाई पनि भाग्यशाली ठान्छु, किनभने नेपालकै पवित्र संस्था सेनामा, नेपाली सेनामा चाहिँ म जागिर भएर अहिले यहाँसम्म आएँ होइन। अहिले म आफूले आफूलाई कुन रूपमा भाग्यशाली ठान्छु भनेपछि अब जब म दुई हात गुमाएँ, सायद म हिजोको दिनमा यो अवस्था चाहिँ मैले घरमा भोग्नु परेको भए धेरै दुःख हुन्थ्यो होला मलाई सायद। यस अनि यहाँ आएँ, मैले नेपाली सेनामा प्रवेश गरेपछि दुर्घटना भए पश्चात हाम्रो जिम्मेवार चाहिँ सम्पूर्ण नेपाली सेनाले लिनुभएको छ होइन। खुसी पनि लाग्छ। उहाँहरूले हामीलाई मेडिकल टिमदेखि लिएर एकजना हेल्प गर्ने मान्छेसम्म दिनुभएको छ। उहाँहरूबाट चाहिँ हाम्रो दिनचर्याहरू, खानपानदेखि लिएर नुहाउने, लुगा धुनेहरू चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ के प्रब्लम सल्भ भइरहेछ होइन। त्यसरी चाहिँ हाम्रो चाहिँ भनौँ न कामहरू अगाडि बढिरहेको छ।
हजुर, जतिखेर तपाईँ लडाइँमा हुनुहुन्थ्यो त्यतिखेर र अहिलेको अवस्थामा सरकारले केही थप गरिदिएको छ तपाईँहरूलाई, तपाईँको परिवारको लागि केही हेर्नको लागि?
थप भन्नाले पनि कस्तो भने हामी भनेको एउटा नेपाली सेना है, देशको लागि मर्न एउटा गौरव मान्ने सेना। सरकारले नदिएको होइन, दिएको छ, धेरै दिएको छ, पुगेको छ हामीलाई होइन। सुविधा भनेको त्यही हो, अलिकति हामीलाई चाहिँ अलिकति अरूभन्दा अलिकति सुविधा पनि छ, किनभने बस्नको सुविधा छ हामीलाई, खानाको सुविधा छ, अनि अरू कुरा चाहिँ अरू सरह नै हो होइन, बस्न खानाको सुविधा छ हामीलाई।
परिवारलाई हेर्ने कुरामा?
परिवारलाई अब त्यही राहत हो होइन, राहत वितरण हो। अनि कस्तो भने सरकारले हामी घाइते भए बापत चाहिँ हामीलाई चाहिँ केही रकमहरू पनि उपलब्ध गराउनु भएको छ होइन। त्यो रकमहरूबाट पनि हामीलाई चाहिँ हाम्रो परिवारको पनि सहयोग भएको छ र हाम्रो मेरो आफ्नो उसको लागि पनि कामहरूको लागि पनि सहयोग भएको छ।
हजुर, र यति बेला अलिकति गीत सङ्गीततर्फ फर्क्यौँ। तपाईँले भोकल क्लास पनि लिइरहनु भएको छ?
हजुर, मैले चाहिँ कम्तीमा पनि 4 वर्ष जति भोकल क्लास गरेँ होइन। कस्तो लाग्यो भने मलाई, मैले पहिला पनि भनेँ होइन, कुनै पनि काममा चाहिँ आफूले जानेर म सबैलाई म चाहिँ के अनुरोध गर्छु भने हैन, हुन त सबैको इच्छा आकाङ्क्षा हो हैन, आफ्नो इच्छा अनुरूप गर्न पाउँछ सबैले पनि, तर मलाई चाहिँ के लाग्छ भने गीत सङ्गीत भनेको यस्तो क्षेत्र हो जसलाई बुझेर लाग्दाखेरि धेरै राम्रो हुन्छ हैन। किनभने हाम्रो नयाँ, हुन त म अहिले गीतकारको रूपमा उपस्थित भएको छु दर्शकहरू माझमा, धेरै दर्शकहरूले मलाई चिन्नु पनि हुन्छ होला हैन। धेरै नेपाल टेलिभिजन, कान्तिपुर अथवा विभिन्न मिडियाहरूबाट मेरो योभन्दा धेरै अगाडि पनि इन्टरभ्यूहरू गइसकेको छ हैन। धेरैले मलाई चिन्नु होला, थोरैले नचिन्नु होला हैन। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने गीत सङ्गीत भनेको यस्तो हो, एउटा अथाह सागर हो जसको कुनै मापदण्ड नै हुँदैन हैन। त्यो चाहिँ कस्तो भने सिकेर लाग्दाखेरि, आफूले जानेर बुझेर लाग्दाखेरि धेरै राम्रो हुन्छ। मैले पनि पहिला चाहिँ ख्याल ख्यालमा अन्जानमै लाग्यो हैन, रहरै रहरमा लाग्यो। अहिले सिक्दाखेरि सङ्गीत चाहिँ यस्तो रहेछ भनेर मलाई पनि थोरै महसुस भएको छ।
हजुर, तपाईँको पहिलो एल्बम कस्तो भाग्य, त्यसमा तपाईँको आवाज छ?
हजुर, त्यसमा मेरो आवाज छैन, त्यसमा चाहिँ म गीतकार भएर प्रस्तुत भएको छु हैन। त्यसमा हजुर, एल्बम मेरो, लगानी मेरो हैन।
एल्बम चाहिँ तपाईँको?
त्यसमा मेरो 8वटा शब्द रहेको छ हैन। धेरै राम्रो राम्रो आर्टिस्टहरूले गाउनुभएको छ हैन।
तपाईँको आफ्नो जीवनसँग सम्बन्धित कथा र व्यथामा पनि तपाईँले त्यो एल्बममा गीत पक्कै लेख्नु भएको छ।
हजुर, मेरो पहिलो एल्बम, मेरो पहिलो टार्गेट भनेको मेरो आफ्नो आफूलाई परिचय गराउने हैन, परिचय गराउने प्लस टिका बमजन चाहिँ यस्तो रहेछ हैन, टिका बमजनले चाहिँ हात नभए पनि मुखले गीत लेख्न सक्दो रहेछ भनेर मैले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन चाहेको मात्रै हो, आफ्नो परिचय दिन चाहेको मात्रै हो हैन।
थोरै अलिकति गाएर सुनाइदिनुहोस्, त्यस पछाडि हामी तपाईँको एल्बमबाट अर्को गीत राख्नेछौँ।
खासै गला त त्यति राम्रो छैन हैन, अब सिक्ने क्रम जारी छ हैन, सिक्दैछु। पछि पछि अब सायद अब धेरै पछि अब गीतकारको रूपमा, अहिले चाहिँ गीतकारको रूपमा प्रस्तुत भएको छु। पछि तपाईँहरूको अगाडि, दर्शकहरूको अगाडि चाहिँ म एउटा गायक भएर पनि उपस्थित हुन चाहन्छु हैन। त्यसै एल्बमको एउटा टुक्रा म गीत गाएर सुनाउन चाहन्छु।
हुन्छ,
मार्यो मलाई मार्यो मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामीले तपाईँका अतीतलाई थोरै कोट्याउने प्रयास गऱ्यौँ। अतीत एकदमै तितो भएपछि मन दुख्छ सधैँ, होइन? तर पनि तपाईँले अतीतलाई छोप्नको लागि सङ्गीतमा लागेर केही दर्शक र केही श्रोताको माया कमाइसक्नु भएको छ। तपाईँको एल्बमकै बारेमा कुराकानी गरौँ है, पछिल्लो एल्बमको बारेमा, लोकदोहोरी एल्बमको बारेमा, सस्तो माया कस्तो थियो एल्बम?
हजुर हजुर हजुर, यो चाहिँ कस्तो भने एउटा लोकदोहोरी हो हैन। यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ अब यो प्रसङ्ग मैले उठाइहालेँ हजुरले भन्दा पहिला हैन। कतिपय मान्छेहरूले चाहिँ के भन्यो भने मलाई अलिकति एउटा आफ्नै साथी, नजिकको साथीहरूले लोकदोहोरीमा पहिला आधुनिकमा लागे, पछि किन लोकदोहोरीमा लागेको भन्ने कुराहरू पनि गर्नुभयो उहाँहरूले हैन। उहाँहरूलाई चाहिँ म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने एउटा सिर्जना गर्ने मान्छे हो हैन, सिर्जना गर्ने मान्छेले जे पनि सिर्जना गर्नुपर्छ। लोकदोहोरी भनेको हाम्रो के भन्छ नि, हाम्रो यो लोकदोहोरी भनेको त हाम्रो साङ्गीतिक जगेर्ना गर्ने चाहिँ हाम्रो लोकदोहोरी हो नि हैन। पहिलो त लोकदोहोरीमा चाहिँ कसरी भयो, कस्तो लाग्यो भने म चाहिँ अलिकति पृथक भएँ।
हजुर।
पहिले चाहिँ कस्तो भने आधुनिकमा लागेपछि मलाई के रह्यो भने लोकदोहोरी पनि लाग्नुपर्छ। सङ्गीत भनेको सबैले मन पराउने चिज हो, चाहे लोकदोहोरी होस् चाहे आधुनिक होस् हैन। सङ्गीत भनेको सङ्गीत हो नि त हैन, त्यसरी लिनुपर्छ हामीले चाहिँ। सस्तो माया चाहिँ कस्तो एल्बम भने एउटा बिछोड भएको, एउटा प्रेमी प्रेमिका चाहिँ बिछोड भएको एल्बम हो हैन। एउटा अलिक कस्तो भने प्रेमिकाको बिछोडको वियोगान्तमा एउटा प्रेमीले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ केही कुराहरू, विगतका कुराहरू भनिरहेको हुन्छ हैन। प्रेमिकाले पनि आफ्नो चाहिँ प्रेमीलाई चाहिँ विगतका ती दिनहरू, क्षणहरूलाई चाहिँ सम्झाइरहेको हुन्छ हैन। त्यस्तो उसमा चाहिँ अवस्थामा सिर्जना भएको एल्बम हो त्यो चाहिँ।
हजुर, अबका प्रस्तुतिहरू चाहिँ कस्ता हुन्छन् तपाईँका? के लेख्नु भएको छ, तयार पार्नु भएको छ?
अहिले हालसालै मेरो एउटा यो दसैँ अगाडि नै एउटा रेकर्ड सकियो हैन। लोकदोहोरी नै हो त्यो पनि, अलिक मोडर्न छ, पश्चिमेली त पश्चिमेली हो, मोडर्न छ हैन। त्यसमा मेरो आफ्नै शब्द सिर्जना रहेको छ हैन। भाका चाहिँ हाम्रो कमल सौराकले गर्नुभएको छ हैन।
हजुर,
धेरै मिठो बनेको छ, सायद यो तिहार पछाडि सम्भव हुन्छ होला बजारसम्म। त्यो पनि लोकदोहोरी नै हो।
लोकदोहोरी कुन विषयवस्तुलाई उठाउनु भएको छ तपाईँले?
हजुर, यो चाहिँ अलिकति कस्तो भने 16-17 वर्षको उमेरमा मान्छेलाई चाहिँ कस्तो हुन्छ भने एक नजर हेर्दै पुग्छ, प्यार चाहिँदैन के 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 भन्ने जुन एउटा ऊ छ नि, उखान छ नि।
हजुर
16-17 वर्षमा मान्छेलाई कस्तो हुँदो रहेछ, के हुँदो रहेछ हैन, कसैले अलिकति छड्के नजरले हेऱ्यो भने उसलाई कस्तो के पर्दो रहेछ, त्यस्तो किसिमको छ। एउटा कस्तो भने यङ जेनेरेसनलाई चाहिँ अलिकति तताउने खालको चाहिँ गाना बनेको छ यसमा चाहिँ।
हजुर, तपाईँ नेपाली लोकदोहोरीमा लागिसकेपछि यहाँका अन्य स्रष्टाहरूको सहयोग चाहिँ कतिको प्राप्त गर्नुभएको छ?
अलिकति बाटो चाहिँ सङ्गीत एउटै हो, फिल्ड एउटै हो, लोकदोहोरी र अलिकति आधुनिकको ट्र्याक मात्र थोरै फरक छ होइन। स्रष्टाहरूको सहयोग हुन्छ, किन नहुनु होइन, सबैले सहयोग गर्नुहुन्छ। एक त कस्तो भने सायद म मेरो शारीरिक रूपले अलिकति अशक्त भएको कारणले गर्दा पनि होला स्रष्टाहरूले धेरै माया गर्नुहुन्छ। अरूले भन्दा पनि, अरूलाई भन्दा पनि उहाँहरूको चाहिँ कस्तो भने हेर्ने दृष्टिकोण र गर्ने व्यवहार अलिकति फरक हुन्छ।
हजुर।
जे होस् माया गर्नुहुन्छ, उहाँहरूको माया पाएर नै चाहिँ म अहिले यहाँसम्म पुग्न सफल भएको छु होइन। जे होस् सहयोग भइरहेछ मलाई।
हजुर, जस्तो अरू साथीहरू हुनुहुन्छ नि, अब आन्दोलनकै क्रममा घाइते भएर होस् अथवा अन्य कोही चाहिँ जन्मदाबाट नै हुन्छ, अरू पनि थुप्रैहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ होइन, जो कला क्षेत्रमा हुनुहुन्छ है, उहाँहरूको लागि तपाईँ त एउटा नमुना बनेर देखाइसक्नु भएको छ, एउटा साहस लिएर तपाईँ यो ठाउँमा पुग्छु भनेर अगाडि बढिसक्नु भएको व्यक्ति हुनुहुन्छ है, उहाँहरूको लागि चाहिँ तपाईँ प्रतिनिधि भएर केही काम गर्ने सोच राख्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर हजुर। एउटा कस्तो सोच भनेको मान्छेले सोच आएको हो, ममा नआएको होइन होइन। त्यस्तो अवसर पनि नपाएको, सायद अवसर नपाएर होला होइन। कस्तो भने म चाहिँ म जस्तै व्यक्तिहरूलाई होइन, जस्तो आन्दोलनमा घाइते हुनुभयो, जस्तो द्वन्द्वकालमा घाइते हुनुभयो, उहाँहरूलाई के भन्न चाहन्छु भने जिन्दगीलाई चाहिँ नि जब आफ्नो दिमाग चल्छ, आफूसँग केही अब कला र गला छ, आफूसँग सिप छ भने ऊ मान्छे कहिले पनि पछि पर्दैन। मलाई चाहिँ के लाग्छ भने मलाई आफूले आफूलाई चाहिँ म के फिल गर्छु भने म डिसेबल हो जस्तो कहिले पनि फिल हुँदैन। किनभने कुनै पनि मान्छेको दिमाग चल्छ, राम्रो चल्छ होइन, उसले चाहिँ अरूसँग काम गर्न सक्छ भने कहिले पनि आफूले आफूलाई कमजोर चाहिँ ठान्नु हुँदैन। मलाई चाहिँ के लाग्छ भने म त्यस अर्थमा पनि प्रस्तुत भएँ, एउटा अर्को अर्थमा पनि प्रस्तुत भएँ।
हजुर।
जिन्दगी भनेको जन्मेपछि मर्नुपर्छ, निश्चित छ भोलि होइन, ढिलो चाँडो हो होइन। मलाई चाहिँ के लाग्छ भने कस्तो लाग्यो भने म त भोलि मर्छ मर्छ, मेरो सिर्जनाहरू त पक्कै पनि भावी पुस्ताहरूले पनि सुन्छ नि, टिका बन्जन भनेको यस्तो रे भन्ने एउटा जुन चल्छ गाउँघरतिर होइन।
हजुर।
अब जस्तो अब हामी बिच अहिले अब नारायण गोपाल दाई हुनुहुन्न होइन, उहाँ चाहिँ अब के अरे उहाँको स्वर्गवास हुनुभयो होइन, तर उहाँको त्यो जुन उहरू छ नि, गीतहरू छ नि, अझै पनि हामी सुन्न पाउँछौँ। म चाहिँ एउटा त्यो नमुना पनि बन्न चाहन्छु, एउटा मै जस्तो व्यक्तिको लागि पनि एउटा उदाहरण बन्न चाहन्छु कि किनभने ए म जस्तै व्यक्ति हो उहाँ पनि, उसले पनि त केही गर्न सक्दो रहेछ, मैले पनि त केही गर्न सक्छु। म चाहिँ त्यसरी चाहिँ प्रस्तुत हुन चाहन्छु उहाँहरूको लागि पनि। विशेष मेरो ऊबाट चाहिँ मेरो दिन, मेरो क्रियाकलाप, मेरो व्यवहार, मेरो कामबाट चाहिँ उहाँहरूले पनि केही शिक्षा मिलोस्, केही प्रेरणा मिलोस्, यसरी चाहिँ म प्रस्तुत हुन चाहन्छु।
एल्बम निकाल्नको लागि खर्च चाहिँ तपाईँले कहाँबाट जुटाइरहनु भएको छ? आफ्नो स्यालेरीबाट नै तपाईँ निकाल्नुहुन्छ अथवा कसैले तपाईँलाई सहयोग गरिरहेछ?
यसै सिलसिलामा सुरुमा मैले कस्तो भाग्य एल्बम गरेँ होइन। एल्बम कस्तो भाग्य गरिसकेपछि त्यसमा चाहिँ मेरो आफ्नो लगानी हो, फुल्ली लगानी मेरो हो होइन। सेकेन्ड एल्बम चाहिँ कम्पनीले गरे हो होइन, थोरै लगानी मेरो परेको छ, कम्पनीको लगानी हो होइन। अनि त्यसपछि चाहिँ त्यही लगानीबाट चाहिँ अब भनौँ न अब धेरै थोरै अब चक्काहरू, क्यासेट सिडीहरू बिक्यो होइन, धेरै थोरै रोयल्टीबाट, धेरै थोरै आफ्नै पैसा आफ्नै गोजीको खर्चबाट त्यसरी चाहिँ कामहरू अगाडि बढाइरहेको छु मैले।
म्यानेज गरिरहनु भएको छ अहिलेसम्म है।
हजुर,
हजुर टिकाजी, हामी कार्यक्रममा तपाईँका एल्बमहरूको बारेमा पछिल्लो समयमा निस्किरहेका, निस्किने क्रममा रहेका एल्बमको बारेमा केही चर्चा गऱ्यौँ। अब जाउँ केही व्यक्तिगत प्रसङ्गतर्फ। तपाईँको घर चाहिँ कहाँ?
मेरो घर सर्लाही, सर्लाही 2 राजघाट।
पारिवारिक माहौल कस्तो थियो तपाईँको?
पारिवारिक माहौल साधारण परिवार, 2 छोरा 1 छोरी, म जेठो छोरा।
जेठो छोरा, जेठो छोराको काँधमा धेरै जिम्मेवारी हुन्छ भन्छन्।
हजुर, एकदम सही हो तपाईँले जे भन्नुभयो, एकदम ठिक। मलाई पनि त्यो लागिरहेछ होइन। कस्तो भने अब अलिकति यस्तो म शारीरिक रूपले अशक्त भए पनि म जेठो भएको कारणले गर्दा पनि घरको पनि अलिकति हेर्नुपर्ने होइन, आफूभन्दा अब जुनियर भाइहरूलाई पनि अलिकति हेर्नुपर्ने हुँदो रहेछ होइन। त्यो चाहिँ एकदम सही हो, मलाई त्यस्तो लाग्छ।
हजुर। तपाईँ अहिले उपचारको क्रममा नै अस्पतालमा हुनुहुन्छ है। अब यो कति वर्षसम्म उपचारको क्रममा तपाईँलाई यसरी राख्नुहुन्छ जागिरमा, त्यस पछाडि के हुन्छ? यो समय अवधि के तोकेको छ?
खासै त्यसको एउटा समय अवधि तोकेको छैन होइन, अब कतिसम्म राख्छ भन्ने कुरा नि मलाई थाहा छैन होइन। अहिलेसम्म अब ट्रिटमेन्टकै रूपमा छु म होइन, अहिलेसम्म अब बहालवाला नै हो म होइन, जागिरमै छु।
हजुर।
यसको अवधि कति हो भनेर मलाई एक्ज्याक्ट थाहै भएन होइन, थाहा भएको भए सायद म भन्थेँ होला। अब भोलिको दिनहरूमा सायद अब यसको पनि केही नियमहरू बन्ला होइन, आशा गरौँ हामी।
हजुर। घरमा बुबा आमा हुनुहुन्छ, श्रीमती छोराछोरी, उहाँहरूको प्रतिक्रिया के हुन्छ तपाईँप्रतिको?
हजुर हजुर। प्रतिक्रिया कस्तो भने
जस्तो घरमै आएर बस्नु भन्ने हुन्छ कि केही हौसला दिनुहुन्छ कि के भन्नुहुन्छ उहाँहरू?
आमा बुवा भनेको हाम्रो लागि देउता समान हो। सबैको घर घरमा भगवान् पठाउन नसकेर सायद भगवान्को रूपमा दोस्रो रूपमा चाहिँ आमा बुवालाई पठाउनु भएको छैन। आमा बुवाले चाहिँ कस्तो लाग्यो, कस्तो भने आफ्नो छोराछोरी जस्तो सुकै भए पनि धेरै माया गर्नुहुन्छ होइन। आमा बुवाको माया कस्तो छ भनेर एउटा छोराछोरी सबैलाई थाहा हुन्छ नि होइन। उहाँहरूको परिवारको चाहिँ के सल्लाह सुझाव हुन्छ भने तिमी घरमा आएर बस्दाखेरि राम्रो हुन्छ कि तिमीलाई त्यहीँ बस्दा राम्रो हुन्छ होइन, विचार तिमीले गर्नु होइन। किनभने हिजोको अवस्था तिम्रो त्यो होइन, आजको अवस्था अलिकति तिम्रो नाजुक छ होइन, तिमीलाई कहाँ बस्दा राम्रो हुन्छ होइन, अब त्यो अब तिमीले विचार गर, त्यस्तो भन्नुहुन्छ उहाँहरूले चाहिँ मलाई।
हजुर, भेट्न आइरहनुहुन्छ?
एकदम एकदम बेला बेलामा भेट्न आइरहनुहुन्छ होइन। घर परिवारको समाचारहरू अब जस्तो हाम्रो संचारको माध्यमले हात हातमा छ होइन, भइरहेको हुन्छ, फोनहरू भइरहन्छ होइन। त्यसरी चाहिँ अहिले चाहिँ जे होस् उहाँहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ, जे होस् होइन, अब जहाँ बस्दा तिमीलाई राम्रो लाग्छ, जे गर्दा इच्छा लाग्छ त्यही गर भन्नुहुन्छ।
के छ इच्छा अब तपाईँको यसै पेसासँग सम्बन्धित रहेर नेपाली लोकसङ्गीतमा पनि लागेर अब के बन्ने के गर्ने इच्छा छ आगामी दिनमा तपाईँको?
हुन त मान्छेले सबैले एउटा लक्ष्य एउटा एम बोकेको हुन्छ सबैको होइन, भोलि गएर सफल हुनु नहुनु आफ्नो ठाउँमा छ होइन। मलाई चाहिँ के लाग्छ भने यही नेपाली सेनामा जागिर भएर होइन, गीत सङ्गीत मार्फत होइन दर्शक श्रोताहरूको मन जित्न पाऊँ होइन, उहाँहरूको अगाडि चाहिँ टिका बम्जन भन्ने चाहिँ यस्तो स्रष्टा हो भनेर चिनिन पाऊँ होइन। भोलिको दिनमा के भने एउटा गीत सङ्गीतलाई निरन्तरता दिन सकोस् होइन। गीत सङ्गीतमा लागेको व्यक्तिहरूले पाउँछ त केवल दर्शकको माया पाउँछ होइन। धेरै थोरै भनेको पाइ नै हाल्छ, जुनै पनि काममा धेरै थोरै घटबढ त भइहाल्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने दर्शकहरूको अगाडि टिका बम्जन चाहिँ यस्तो हो, यस्तो स्रष्टा हो भनेर प्रस्तुत हुन चाहन्छु, बस यति नै हो।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। टिकाजी, तपाईँसँग केही सुखद, केही दुःखद, केही विगतका घटनाहरू, अहिले वर्तमान अवस्थाको बारेमा केही चर्चा परिचर्चा भइहाल्यो। अन्त्यमा केही छोटा मिठा प्रसङ्ग, तपाईँले जीवनलाई जब दुर्घटना भयो त्यस पछाडि बुझेँ अझ भन्नुभयो है, के रहेछ त जिन्दगी?
जिन्दगी एउटा सङ्घर्ष हो, दुःख सुखको साथी हो होइन। जिन्दगी के रहेछ भने दुःख सुखको साथी होइन, जस्तो परिस्थिति पनि अगाडि बढ्नुपर्छ। म चाहिँ त्यसरी लिन्छु जिन्दगी चाहिँ।
माया,
माया भनेको एउटा जीवनलाई नभई नहुने एउटा अङ्गको रूपमा लिन्छु म चाहिँ माया।
सङ्गीत,
सङ्गीत भनेको सागर, अथाह सागर।
मन र आँखाको सम्बन्ध।
मन र आँखाको सम्बन्ध भनेको कुनै पनि मान्छेलाई देखिसकेपछि आफ्नो मनले रियलाइज गर्नु, उसलाई बुझ्नु र उसको चाहिँ राम्रो पक्ष नराम्रो पक्ष
हजुर
बुझ्नु, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, भावनात्मक रूपमा सफल बन्न के हुनुपर्ने रहेछ?
भावनात्मक रूपमा सफल हुनलाई आफूले पनि त्यही अनुसारको स्ट्रगल गर्नुपर्छ होइन। कुनै पनि काम भनेको सजिलो हुँदैन, जहिले अप्ठ्यारै हुन्छ होइन। अप्ठ्यारो भनिन्छ, खतराको अगाडि जहिले पनि जित हुन्छ होइन। त्यस्तै हो, जे होस् जुनै पनि उसको भनौँ न खतराहरूको सामना गर्दै जानुपर्छ होइन। खतराको अगाडि अवश्य जित हुन्छ, म चाहिँ त्यसरी लिन्छु।
भगवानलाई एउटा प्रश्न राख्न चाहनुभयो भने के राख्नुहुन्थ्यो?
भगवान्लाई चाहिँ एउटा प्रश्न राख्न पाएँ भने म के भन्न चाहन्छु भने विशेष गरेर भगवान्ले छैटौँ दिनमा चाहिँ भावीले के अरे भावीले चाहिँ मान्छेको कर्म लेख्छ अरे होइन। त्यो कर्म चाहिँ कस्तो भने मान्छे भनेको सबै एउटै हो नि, सबैलाई काटे दुख्छ होइन। अब पक्कै सुखमा हाँस्ने मन, दुःखमा रुने मन सबैको हुन्छ। त्यही मान्छे, त्यही नेपाली आमाको छोराछोरी कोही हवाईजहाजमाथि उडिरहेको हुन्छ, कोही एउटा सडकमा एउटा व्हिलचेयरमा गुडिरहेको हुन्छ होइन। किन यस्तो मान्छेको जिन्दगीमा किन यति फरक, किन मान्छे मान्छेमा भेदभाव किन यस्तो होइन? सबै मान्छे त एउटै हो, सबै मान्छेको भाग्य किन एउटै भएन होइन? कति फरक होइन। अब धनी जहिले माथिको माथि, तलको जहिले तलको तल भन्छ नि, म चाहिँ त्यो प्रश्न राख्न चाहन्छु कि भगवान्।
हजुर टिकाजी, आज तपाईँसँग कुराकानी भयो, एकदमै खुसी लाग्यो हामीलाई तपाईँले यसरी समय उपलब्ध गराइदिनु भयो। तपाईँका प्रस्तुतिहरू, तपाईँका सृजनाले धेरैको मन जितुन् र तपाईँलाई भगवान्ले अझ जीवन जिउनको लागि हौसला अझ प्रदान गरून्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद दिदी तपाईँलाई पनि होइन, तपाईँलाई सम्पूर्ण टेक्निसियन, शुभ सङ्गीतका युनिटका, शुभ सङ्गीत युनिटका सम्पूर्ण परिवारलाई पनि म टिका बम्जनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि दर्शकवृन्द श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो अब अर्को चौथो एल्बम लोकदोरी नै हो होइन, बजारमा सायद आउँदैछ, चाँडै नै आउँदैछ होइन। अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। तपाईँहरूको थोरै माया पाएर एउटा कलाकार जीवनमा धेरै अगाडि बढ्न सक्छ होइन। तपाईँहरूले बचाइराख्नु सक्यो भने नेपाली कलाकारहरूले तपाईँहरूलाई चाहिँ मिठो मिठो के सिर्जनाहरू जहिले पनि पस्केर दिइरहेको हुन्छ होइन। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कपी गरेर नसुनिदिनुहोस्, यही भन्न चाहन्छु।
हस्त टिकाजी, अहिले पनि बिदा हुन्छ।
हस् त नमस्कार।
हस्त नमस्ते।